शान्ति। आज मिति 2082 कात्तिक महिनाको 12 गते बुधबार, तदनुसार 29/10/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीले एक एकलाई परिस्तानी बनाउनु छ। तिमी हौ सबैको कल्याणकारी। तिम्रो कर्तव्य हो गरिबलाई धनवान बनाउनु। तिमीले एक एकलाई परिस्तानी बनाउनु छ। तिमी हौ सबैको कल्याणकारी। तिम्रो कर्तव्य हो गरिबलाई धनवान बनाउनु। प्रश्नमा छ, बाबाको कुन चाहिँ नाम साधारण छ तर कर्तव्य धेरै महान छ? उत्तरमा बाबालाई भनिन्छ भगवान खिवैया। यो नाम कति साधारण छ तर डुब्न लागेकोलाई पार लैजानु यो कति महान कर्तव्य हो। जसरी पौडी खेल्ने पौडीबाजले एक अर्काको हातमा हात दिएर पार हुन्छन्, त्यसैगरी बाबाको हात मिलेमा तिमी स्वर्गवासी बन्छौ। अहिले तिमी पनि मास्टर खिवैया हौ। तिमीले हरेकको डुङ्गालाई पार लगाउने मार्ग बताउँछौ। श्री बाबालाई भगवान खिवैया भनिन्छ। यो नाम जति साधारण भए तापनि यसको कर्तव्य धेरै महान छ। त यस विषय सागर कलियुगी रौरव नर्कबाट श्री बाबाले श्रीमत दिएर हामी आत्माहरूलाई कलियुगदेखि सतयुग लैजाने कार्य गरिरहनु भएको छ र बच्चाहरू पनि बाबाको साथसाथै मद्दतगार बनेका छन्, मास्टर खिवैया बनेका छन् र मानव आत्माको जीवन रूपी डुङ्गालाई पार लैजाने बाटो देखाइरहेका छौँ। ओम शान्ति। प्यारा बच्चाहरू, यादमा त बसिरहेका नै छौ होला। आफूलाई आत्मा सम्झिनु, देह पनि छ, यस्तो होइन देह बिना बसेका छौ, हैन, शरीर सँगै छ तर शरीरमा रहेर पनि आफूलाई आत्मा सम्झ। तर बाबा भन्नुहुन्छ देह अभिमान छोडेर देही अभिमानी बनेर बस, आफूलाई आत्मा मानेर बस। देही अभिमानी हो शुद्ध, देह अभिमान हो अशुद्ध। तिमीलाई थाहा छ देही अभिमानी बनेपछि हामी शुद्ध पवित्र बनिरहेका छौँ। देह अभिमान बनेपछि अशुद्ध अपवित्र बनेका थियौँ। जब हामी शरीरको अभिमानमा आउँछौँ तब विकारहरूको प्रवेशता हुन्छ र आत्मा अशुद्ध बन्दछ। जब आत्माको ओरिजिनल स्वरूपमा हामी रहन्छौँ तब हामी पुनः शुद्ध बन्न सक्दछौँ। पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँ थियो, अहिले पतित छ, फेरि पावन दुनियाँ अवश्य हुन्छ। सृष्टिको चक्र घुम्छ। जसले यस सृष्टि चक्रलाई जान्दछन् उनीहरूलाई भनिन्छ स्वदर्शन चक्रधारी। तिमी हरेक स्वदर्शन चक्रधारी हौ। स्वको दर्शन अनि त्यस अनुसारको विचार चक्र चलाउन सक्नेलाई बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी। तिमी हरेक स्वदर्शन चक्रधारी हौ। सो आत्मालाई सृष्टि चक्रको ज्ञान मिलेको छ। ज्ञान कसले दिनुभयो? अवश्य उहाँ पनि स्वदर्शन चक्रधारी हुनुहुन्छ होला। सारा सृष्टिको रहस्यलाई बुझाउनेवाला श्री बाबा पनि अवश्य स्वदर्शन चक्रधारी नै हुनुहुन्छ। यो ज्ञान बाबा बाहेक अरू कुनै मनुष्यले सिकाउन सक्दैन। बाबा सुप्रिम रूहले नै बच्चाहरूलाई सिकाउनुहुन्छ। भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी देही अभिमानी बन। सर्वश्रेष्ठ शिव बाबा, सबै आत्माहरूमध्ये श्रेष्ठ उत्तम शिव बाबाले हामी आत्माहरूलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, आत्मा अभिमानी बन। तिम्रो सत्य स्वरूप हो आत्मा। तिमी आत्माकै महसुसतामा समय व्यतीत गर। सतयुगमा यो ज्ञान अथवा शिक्षा दिने आवश्यकता हुँदैन, न त्यहाँ भक्ति हुन्छ। ज्ञानबाट वर्षा मिल्छ।
बाबुले श्रीमत दिनुहुन्छ, यसरी तिमी श्रेष्ठ बन्न, यसरी तिमी श्रेष्ठ बन्छौ। तिमीलाई थाहा छ हामी कब्रिस्तानी थियौँ, अब बाबाले श्रेष्ठ परिस्थानी बनाउनुहुन्छ। हामीलाई यो महसुस थाहा छ, कलियुगमा हामी थियौँ, बाबाले सतयुगी बनाउनको लागि आउनुभएको छ। यो पुरानो दुनियाँ कब्र दाखिल पुग्नेछ। मृत्यु लोकलाई कब्रिस्तान नै भनिन्छ, परिस्थान नयाँ दुनियाँलाई भनिन्छ। ड्रामाको रहस्य बाबाले सम्झाउनुहुन्छ, यो सारा सृष्टिलाई भम्बोर भनिन्छ, हैन, यो पुरा संसारलाई भम्बोर भनिन्छ। बाबुले सम्झाउनु भएको छ, सारा सृष्टिमा यस समयमा रावणको राज्य छ। विजयादशमी पनि मनाउँदछन्, कति खुसी हुन्छ। बाबा भन्नुहुन्छ, सबै बच्चाहरूलाई दुःखबाट छुटाउन मलाई पनि पुरानो रावणको दुनियाँमा आउनुपर्छ, हैन। शिव बाबा भन्नुभयो, यी सबै आत्माहरू अर्थात् बच्चाहरूलाई दुःखबाट छुटकारा दिन निराकार शिव बाबालाई यो पाँच विकारले भरिएको रावणको संसारमा आउनुपर्छ। एउटा कथा सुनाउँदछन्। कसैले सोध्यो, पहिला तिमीलाई सुख चाहिन्छ कि दुःख? उसले भन्यो, सुख चाहिन्छ। सुखमा गयो भने त्यहाँ कुनै यमदूत आदि आउन सक्दैनन्। यो पनि एउटा कहानी हो। बाबा बताउनुहुन्छ, सुखधाममा कहिले काल आउँदैन, सुखधाम अमरपुरी भन्छ। सत्ययुगलाई सुखधाम भनिन्छ। त्यहाँ सबै देवी देवताहरू आत्मा अभिमानी अवस्थामा नै जीवन व्यतीत गर्नुभएको हुन्छ। त्यहाँ काल भन्ने शब्द हुँदैन। भले त्यहाँ शरीर परिवर्तन हुन्छ, तर काल भन्ने शब्द हुँदैन। तिमीले मृत्युमाथि विजय पाउँछौ, तिमी कति सर्वशक्तिमान बन्छौ। त्यहाँ कहिले यसो भनिँदैन फलानुको मृत्यु भयो, मर्ने नाम नै हुँदैन। त्यहाँ शरीर छोडिन्छ, शरीर लिइन्छ, तर जन्म मृत्युलाई विदाई र बधाईको जस्तै उत्सवको रूपमा मनाइन्छ। जसरी आज पनि हामीले नयाँ ड्रेस लिएर आयौँ भने पुरानो ड्रेस छोडेर नयाँ लगाउन झन धेरै खुसी हुन्छ। ठिक त्यसरी नै सतयुगमा पनि शरीरलाई केवल ड्रेसको रूपमा नै मानिन्छ र पुरानो छोड्नु र नयाँ लगाउनुमा दुःखको अनुभवै हुँदैन र त्यसैले त्यहाँ मृत्युको नामै हुँदैन। एउटा चोला परिवर्तन गरेर अर्को लियो। सर्पले पनि काँचुली फेर्छ नि, हामीले सर्पले काँचुली फेरेको देख्छौँ। सर्पलाई काँचुली फेर्दा पीडा हुँदैन। ठिक त्यसरी नै सतयुगमा पनि शरीर छोड्दा या शरीर परिवर्तन गर्दा पीडा हुँदैन। तिमीले पनि पुरानो काँचुली छोडेर नयाँ काँचुली अर्थात् शरीरमा आउँछौ। त्यहाँ पाँच तत्त्व पनि सतोप्रधान बन्दछन्। सबै चिजहरू सतोप्रधान हुन्छन्। हरेक चिज फल आदि सबै राम्रा हुन्छन्। सतयुगलाई भनिन्छ नै स्वर्ग। सतयुग या स्वर्ग भनेको त्यो समय जति बेला प्रकृति सतोप्रधान हुन्छ, प्रकृति सुखदायी हुन्छ। त्यहाँ देवताहरू धेरै धनवान थिए। उनीहरू जस्ता सुखी विश्वको मालिक कोही हुन सक्दैन। सबैभन्दा धेरै धनवान अनि सुखी सम्पन्न र सबैभन्दा धेरै आनन्द जीवनमा रहेर पनि मुक्तिको अवस्था यो सबै देवी देवताहरूलाई नै मिल्दछ। अहिले तिमीलाई थाहा छ हामी नै ती देवता थियौँ, त्यसैले कति खुसी हुनुपर्छ। अब शिव बाबुले हामीलाई याद दिलाउनु भयो, तिमी नै देवता थियौ, अब फेरि तिमीलाई नै बन्नु छ, त कति खुसी हुनुपर्छ। अब एक एकलाई परिस्थानी बनाउनु छ, धेरैको कल्याण गर्नु छ, तिमी धेरै धनवान बन्छौ, उनीहरू सबै गरिब छन्। जबसम्म तिम्रो हातमा हात मिल्दैन तबसम्म स्वर्गवासी बन्न सक्दैनन्। बाबाको हात त सबैलाई मिल्दैन, बाबाको हात मिल्छ तिमीलाई। जसरी शिव बाबाले हामीलाई बुझाउनु भयो त्यसै गरी तिमीले अन्य मानिसहरूलाई बुझाऊ र उनीहरूलाई पनि उद्धार गर। तिम्रो हात फेरि मिल्छ अरूलाई, अरूको फेरि मिल्छ अरूलाई। जसरी कोही पौडी खेल्नेहरू रहेछन् भने एक एकलाई पार लैजान्छन्, तिमी पनि मास्टर खिवैया हौ। यो दुःखको भवसागर, यो कलियुगी संसारबाट सतयुगमा लैजानको लागि तिमीले अन्य मानिसहरूलाई पनि सहयोग देऊ, बाबाको परिचय देऊ। तिमी पनि मास्टर खिवैया हौ। अनेक खिवैया बनिरहेका छौ। तिम्रो काम धन्दा नै यही हो। हामीले हरेकको डुङ्गा पार लगाउने मार्ग बताउँ। खिवैयाका बच्चा खिवैया बन्नु छ। जसरी शिव बाबाले हामीलाई बाटो देखाउनुभयो, त्यस्तै गरी हामीले अरूलाई देखाउनु छ। नाम कति साधारण छ, बागवान खिवैया। अब यथार्थमा तिमीले देख्छौ, तिमीले परिस्थानको स्थापना गरिरहेका छौ। तिम्रा यादगारहरू सामुन्ने खडा छन्। तल राजयोगको तपस्या, माथि राज्य भाग्य देखाइएको छ। दिलवाडा नाम पनि धेरै राम्रो छ। बाबाले सबैको दिल लिनुहुन्छ। शिव बाबा दिलाराम हुनुहुन्छ। शिव बाबाले सबैको दिललाई आराम दिनुहुन्छ। शिव बाबाले सबैको दिल जित्नुहुन्छ। त्यसैले हामी सबैले भगवानलाई दिलदेखि याद गर्दछौँ र यो दिलवाडा नाम पनि धेरै राम्रो छ। सबैको सद्गति गर्नुहुन्छ। दिल लिनेवाला को हुनुहुन्छ, यो कहाँ कसैलाई थाहा छ र? ब्रह्माका पनि बाबा शिव बाबा हैन, ब्रह्माको पनि पिता हुनुहुन्छ शिव बाबा। सबैको दिल लिनेवाला बेहदका बाबा नै हुनुहुन्छ। तत्त्व पनि सबैको कल्याण गर्नुहुन्छ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। र अरू धर्मका शास्त्र आदि कायम छन्। तिमीलाई ज्ञान मिल्छ नै सङ्गममा, फेरि विनाश भयो भने कुनै शास्त्र हुँदैन। यो सम्पूर्ण सृष्टिको आदि मध्य अन्त्यको रहस्य शिव बाबाले सङ्गम युगमा नै हामी आत्माहरूलाई सम्झाउनुहुन्छ। जब कलियुग पुरा हुनेछ, सतयुग सुरु हुनेछ, तब कुनै पनि शास्त्र आदि रहने छैनन्। शास्त्र हुन् भक्ति मार्गका निशानी। यो हो ज्ञान। भक्तिमा शास्त्र हुन्छ। शास्त्र अध्ययन गर्नु, पूजापाठ, तीर्थव्रत, यज्ञ, होमन, जप तप गर्नु, यो भक्ति। भक्ति अर्थात् भगवानको खोजी हो भने ज्ञानमा खोजी हुँदैन, ज्ञानमा मिलन हुन्छ। त्यसैले बाबा भन्नुभयो यो हो ज्ञान, फरक देख्यौ नि। भक्ति अथाह छ। देवी आदिहरूको पूजामा कति खर्च गर्छन्। बाबा भन्नुहुन्छ यसबाट अल्पकालको सुख मिल्छ। अब देवीहरूको मूर्ति बनाएर धेरै धेरै खर्च गरेर, मेहनत गरेर हैन, देवीहरूको गुणगान गर्ने भक्तहरूलाई पनि केही समयको सुख मिल्छ, अल्पकालको सुख मिल्दछ। जे जस्तो भावना राखिन्छ त्यो पुरा हुन्छ। देवीहरूलाई सजाउँदा सजाउँदा कसैलाई साक्षात्कार भयो भने धेरै खुसी हुन्छन्। जसले पुरा विश्वास, भावना, आस्थासहित देवी देवताहरूको मूर्ति बनाउनु, सजाउनु, उहाँहरूलाई पूजा गर्नु र उहाँहरूलाई सम्मान गर्नु, यो गर्दा यदि कसैलाई साक्षात्कार भयो भने त्यो भक्त आत्मा धेरै खुस हुन्छ र त्यो खुसी नै उसको फाइदा हो। बाबाले भन्नुहुन्छ खुसी हुन्छ बस, फाइदाहरू केही हुँदैन। मीराको नाम पनि गायन गरिएको छ। भक्तमाला हुन्छ नि। नारीमा मीरा, पुरुषमा नारद शिरोमणि भक्त मानिएका छन्। तिमी बच्चाहरूमा पनि नम्बरवार छन्। मालाका दाना त धेरै छन्। माथि हुनुहुन्छ बाबा फुल, फेरि छ युगल मेरु। फुललाई सबैले नमस्ते गर्छन्, एक एक दानालाई नमस्ते गर्छन्। रुद्र यज्ञ रच्दा त्यसमा पनि धेरै पूजा शिवको गर्दछन्। शालिग्रामहरूको त्यति गर्दैनन्। सारा ख्याल शिवतिर जान्छ, किनकि शिव बाबाद्वारा नै शालिग्राम यस्ता तृष्ण बनेका हुन् जसरी अहिले तिमी पावन बनिरहेका छौ। यो सम्पूर्ण सृष्टिमा सबैभन्दा मुख्य हुनुहुन्छ निराकार शिव बाबा। उहाँले नै हामीलाई शिक्षा दिएर शालिग्राम बनाउनुहुन्छ। त्यसैले भक्तको पनि शालिग्राममा भन्दा धेरै शिवतर्फ नै ध्यान जान्छ। पतित पावन बाबाका बच्चा, तिमी पनि मास्टर पतित पावन हौ। यदि कसैलाई मार्ग बताएनौ भने पाई पैसाको धेरै सानो पद मिल्छ, तैपनि बाबाबाट त मिल्छ नि।
त्यो पनि कम कहाँ हो र? सबैका पिता उहाँ एक हुनुहुन्छ। सारा संसारका मानव आत्माहरूका पिता केवल एक हुनुहुन्छ, तर सबैको हुनुहुन्छ। श्रीकृष्णको लागि कहाँ भनिन्छ? अब श्रीकृष्णलाई सबैको पिता भन्न मिल्दैन। श्रीकृष्ण कसको पिता भन्नुहुन्छ? श्रीकृष्णलाई पिता भनिँदैन। बच्चालाई पिता कहाँ भन्न सकिन्छ र? युगल बनेर बच्चा पैदा भएपछि मात्र पिता तब भनिन्छ। फेरि त्यो बच्चाले पिता भन्दछ, अरू कसैले भन्न सक्दैन। बाँकी कुनै पनि बुजुर्गलाई पनि पिताजी भनिदिन्छन्, उहाँ त सबैका बाबा हुनुहुन्छ। कोही वृद्ध व्यक्तिलाई देखेर हामीले पिताजी भन्यौँ, सम्बोधन त गर्यौँ, तर हैन पिता त होइन नि। ठिक त्यसरी नै श्रीकृष्णलाई सबैको पिता भन्न मिल्दैन। उहाँ त केवल आफ्नै बच्चाको मात्र पिता बन्नुहुन्छ, तर निराकार शिव बाबा सबै आत्माहरूको पिता हुनुहुन्छ। गाउँछन् पनि ब्रदरहुड, ईश्वरलाई सर्वव्यापी भन्नाले फादरहुड नै हुन्छ। तिमी बच्चाहरूले ठुला ठुला सभाहरूमा सम्झाउनु पर्छ। सदैव कहीँ पनि भाषण गर्न गयौ भने जुन टपिकमा भाषण गर्नु छ त्यसमा विचार सागर मन्थन गरेर लेख्नुपर्छ। बाबाले त विचार सागर मन्थन गर्नुहुन्न। कल्प पहिला जे सुनाउनु भएको थियो त्यो सुनाएर जानुहुन्छ। तिमीले त टपिकमा सम्झाउनु छ, पहिला लेखेर फेरि पढ्नुपर्छ। भाषण गरेपछि फेरि स्मृतिमा आउँछ, यी यी पोइन्टहरू बताइएन। बाबा विशेष सेवाको लागि बच्चाहरूलाई प्रोत्साहित गर्दै हुनुहुन्छ। बच्चे ठुलो ठुलो सभामा धेरै धेरै जमघट भएको स्थानमा तिमीले गएर बाबाको ज्ञान सम्झाउनु छ, भाषण गर्नु छ। तर भाषण गर्ने बच्चाहरूले गएर सम्झाउनुभन्दा पहिला जुन टपिकमा सम्झाउनु छ त्यसको विषयमा विचार सागर मन्थन, धेरै लामो समय चिन्तन र मुख्य मुख्य पोइन्टलाई लेखेर अध्ययन गरेर सम्झिनुपर्छ र भाषण गर्न जानुपर्छ। यो सम्झाइएको भए राम्रो हुन्थ्यो। यस्तो हुन्छ, कुनै न कुनै पोइन्ट बिर्सिन्छन्, तर बाबा भन्नुहुन्छ भाषण गरेर त फर्किन्छौ, तर यो यो पोइन्ट बिर्सियो भनेर पछि मात्र सम्झिन्छौ। पहिला सुरुमा त भन्नुपर्छ, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आत्म अभिमानी भएर बस्नुहोस्। तिमीले कसैलाई पनि ज्ञान सम्झाउँछौ भने सबैभन्दा पहिला भन, हजुरहरू सबैले आफूलाई आत्मा सम्झेर सुन्नुहोस्, बस्नुहोस् भन। यो त कहिले बिर्सिनु हुँदैन। यस्तो कुनै समाचार लेख्दैनन्। पहिला सुरुमा सबैलाई भन्नु छ, आत्मा अभिमानी भएर बसौँ, हामी आत्मा अविनाशी हौँ। सबसे पहिला त आत्माकै विषयमा सम्झाउनु छ, आत्मा सम्झेर बस्नुहोस् भनेर उनीहरूलाई सिकाउनु छ। अहिले बाबा आएर ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छन्। कुनै पनि देहधारीलाई याद नगर, आफूलाई आत्मा सम्झ। हामी त्यहाँका निवासी हौँ। हाम्रो बाबा कल्याणकारी शिव हुनुहुन्छ। हामी आत्माहरू उहाँका बच्चा हौँ। बाबा भन्नुहुन्छ, आत्मा अभिमानी बन। आत्मस्मृतिमा आत्मिक स्वरूपमा रहेर तिमीले सम्झाऊ, म आत्मा हुँ। भृकुटीको मध्य भागमा ज्योति स्वरूप आत्माको अनुभव गर्दै गर्दै अन्य मानिसहरूलाई पनि यो ज्ञान सम्झाऊ। बाबाको यादले विकर्म विनाश हुन्छन्। गङ्गा स्नान आदिले विकर्म विनाश हुँदैनन्। बाबाको निर्देशन छ, तिमीले मलाई याद गर। उनीहरूले गीता पढ्दछन्, यदा यदा हि धर्मस्य भवति भारत भन्दछन्, तर अर्थ केही पनि जान्दैनन्। त्यसैले बाबाले सेवाको लागि राय दिनुहुन्छ। श्री बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर श्री बाबालाई याद गर। आत्मिक स्वरूपमा रहेर, आत्मिक स्मृतिमा रहेर, त्यो अनुभवको साथ म ज्योति स्वरूप आत्मा भृकुटीको मध्य भागमा चम्किरहेको छु। म आत्मा हुँ, श्री बाबाको बच्चा हुँ। त्यस्तै मेरो अगाडि भएको अर्को व्यक्ति पनि एक आत्मा हो, ऊ पनि श्री बाबाको बच्चा हो।
यो भावनाले ज्ञान सम्झाऊ, सेवा गर र आफू पनि बाबाको यादमा रहने गर। उनीहरूले सम्झिन्छन्, श्रीकृष्णले भन्नुभयो, तिमीले भन्छौ शिव बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर, जति मलाई याद गर्छौ त्यति सतोप्रधान बनेर उच्च पद पाउँछौ। लक्ष्य उद्देश्य पनि सामान्य छ, पुरुषार्थबाट उच्च पद पाउनु छ। उतातिरकाले आफ्नो धर्ममा उच्च पद पाउँदछन्, हामी अरूको धर्ममा जाँदैनौँ। जसरी अन्य धर्मको मनुष्यहरूले पनि गडफादर भनेर याद गर्छन्, कसैले अल्लाह भनेर याद गर्छन्, कसैले हे प्रभु भनेर सम्झिन्छन्। जुन जुन शब्द र शैलीले सम्झे पनि भगवानलाई सम्झिँदा उनीहरूले आफ्नै धर्ममा उच्च पद पाउँदछन्। तर आदि सनातन देवी देवता धर्मभित्रको आत्मा अन्य धर्ममा जाँदैन। उनीहरू त आउँछन् नै पछि। उनीहरूलाई पनि थाहा छ हामीभन्दा पहिला पैराडाइज थियो। भारतवर्ष सबैभन्दा प्राचीन हो, तर कहिले थियो त्यो कसैले जान्दैनन्। उनीहरूलाई भगवान भगवती पनि भन्दछन्, तर बाबा भन्नुहुन्छ भगवान भगवती भन्न सकिँदैन, भगवान त एक मात्रै हुन्। भगवान भन्ने शब्द एकलाई मात्रै लाग्दछ। निराकार ज्योति स्वरूप शिवलाई मात्र भगवान भन्न सकिन्छ। बाँकी भक्तहरूले देवी देवताहरूलाई पनि भगवान भगवती भनिदिन्छन्, तर उहाँहरू भगवानबाट भाग्य लिनुभएका भाग्यवान भाग्यवती अवश्य हुनुहुन्छ। हामी ब्राह्मण हौँ, बाबालाई त ब्राह्मण भनिँदैन। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च भगवान। उहाँको शरीरको नाम छैन। तिम्रा सबै शरीरका नाम हुन्छन्, आत्मा त आत्मा नै हो। अब आत्माको त नामकरणै हुँदैन। आत्मा त ज्योति हो, सधैँभरि रहन्छ, अविनाशी छ। आत्मा त केवल आत्मा नै हो। तर आत्मा जब शरीरमा प्रवेश गर्छ र शरीरसहित धरतीमा देखा पर्छ, जन्म हुन्छ, त्यसको केही समय पश्चात केही दिनमा नाम राखिन्छ शरीरको। उहाँ पनि परमात्मा हुनुहुन्छ, उहाँको आत्माको नाम शिव हो। तर परमात्मा कहिले पनि शरीरमा आउने नभएको हुनाले र परमात्मा जम्मा एउटा मात्र भएको हुनाले उहाँको नाम रहन गयो शिव। शिवको अर्थ हुन्छ कल्याणकारी। उहाँ निराकार हुनुहुन्छ। उहाँको नाम सूक्ष्म र न सूक्ष्म न स्थूल शरीर छ। यस्तो होइन उहाँको आकार छैन। जसको नाम छ भने आकार पनि अवश्य छ। नाम रूप बिना कुनै चिज हुँदैन। परमात्मा बाबालाई नाम रूपबाट न्यारा भन्नु कति ठुलो अज्ञान हो, हैन? शिव बाबा जसको नाम शिव रह्यो, रूप ज्योति स्वरूप रह्यो, रहने स्थान परमधाम हो र नाम छ त रूप पनि छ, रूप छ त रहने स्थान पनि छ। भगवान नाम रूपबाट न्यारा हुनुहुन्छ, परमात्मा नाम रूपबाट न्यारा हुनुहुन्छ भन्नु कति ठुलो अज्ञान हो। बाबा पनि नाम रूपबाट न्यारा, बच्चाहरू पनि नाम रूपबाट न्यारा। त्यसो हो भने त कुनै सृष्टि नै हुँदैन। तिमीले अब राम्रोसँग सम्झाउन सक्छौ। गुरुहरूले पछाडि बुझ्नेछन्, अहिले उनीहरूको बात सही छ। अब धर्मगुरुहरूले, ठुला ठुला विद्वान आचार्यहरूले सङ्गमयुगको अन्तिम चरणमा मात्र यो ज्ञानलाई बुझ्नेछन्, किनकि अहिले त उनीहरूको आफ्नै बादशाही छ। तिमी अहिले डबल अहिंसक बन्छौ। अहिंसा परमो देवी देवता धर्म डबल अहिंसक गायन गरिएको छ। आदि सनातन धर्मलाई हैन अहिंसा परमो देवी देवता धर्म पनि भनिन्छ। उनीहरू डबल अहिंसक हुन्छन्। कसैलाई हात लगाउनु, दुःख दिनु, यो पनि हिंसा भयो। बाबाले दिनदिनै सम्झाउनुहुन्छ, मनसा वाचा कर्मणा कसैलाई दुःख दिन हुँदैन। मनले पनि कसैको लागि नराम्रो सोच्न हुँदैन, आफ्नो लागि पनि सोच्न हुँदैन भने दोस्रोको लागि पनि सोच्न हुँदैन। मुखबाट नराम्रो शब्द बोल्न हुँदैन र कर्मबाट नराम्रो व्यवहार गर्न हुँदैन। मन वचन कर्मले कसैलाई दुःख नदेऊ। मनसामा आउँछ अवश्य, यदि तिम्रो मनमा खराब विचार आयो भने पनि कर्मसम्म आउन नदिनु। सतयुगमा मनसामा पनि आउँदैन।
यहाँ त मनसा वाचा कर्मणामा आउँछ। यो शब्द तिमीले त्यहाँ सुन्दैनौ पनि, न त्यहाँ कुनै सत्सङ्ग आदि हुन्छन्। सत्सङ्ग हुन्छ नै सत्यद्वारा सत्य बन्नको लागि। सत्य एक बाबा मात्रै हुनुहुन्छ। सत्ययुगमा सत्सङ्ग हुँदैन, भक्ति हुँदैन, त्यहाँ दुःखको नाम हुँदैन। त सत्सङ्ग तब गरिन्छ जब हामीलाई शक्तिको आवश्यकता हुन्छ र सम्पूर्ण सत्य एक परमात्मा हुनुहुन्छ, उहाँको सङ्गत गर्नु नै सत्सङ्ग हो। बाबा बसेर नरबाट नारायण बन्ने कथा सुनाउनुहुन्छ, जसबाट तिमी नारायण बन्छौ। फेरि भक्ति मार्गमा सत्यनारायणको कथा धेरै प्रेमले सुन्दछन्। हेर तिम्रो यादगार देलवाडा मन्दिर कस्तो राम्रो छ। अवश्य सङ्गम युगमा दिल लिनुभएको थियो होला। आदि देव र देवी बच्चाहरू बसेका छन्। यो रियल यादगार। यसको इतिहास भूगोल कसैले जान्दैनन् तिमी बाहेक। यो तिम्रो नै यादगार हो। यो पनि आश्चर्य छ। लक्ष्मीनारायणको मन्दिरमा गयौ भने तिमीले भन्दछौ हामी यस्तै बनिरहेका छौँ। त्यति धेरै भित्रबाट हामीमा विश्वास हुनुपर्छ कि जब तिमी लक्ष्मीनारायणको मन्दिरमा जान्छौ त तिमीलाई यो आभास होस्, अनुभूति होस् कि म पनि यस्तै बनिरहेको छु। क्राइस्ट आदि यहाँ छन्। धेरैले भन्दछन् क्राइस्ट भिखारी रूपमा छन्। तमो प्रधान अर्थात् भिखारी भए नि। बाबा भन्नुभयो आत्मा तमो प्रधान बन्नु भनेको भिखारी बन्नु त हो नि। पुनर्जन्म त अवश्य लिन्छन् नि। श्रीकृष्ण राजकुमार उहाँ नै अहिले भिखारी हुनुहुन्छ। जो सत्ययुगी पहिलो राजकुमार श्रीकृष्ण हुनुहुन्थ्यो, देवी देवताहरूमध्येबाट सर्वश्रेष्ठ श्रीकृष्ण हुनुहुन्थ्यो, तर कलियुगको अन्तमा आइपुग्दा उहाँ पनि त भिखारी हुनुहुन्छ नि। गोरो र कालो तिमीलाई पनि थाहा छ भारतवर्ष के थियो, अहिले के छ। बाबा त हुनुहुन्छ नि गरिब निवाज। मानिसहरूले दान पुण्य पनि गरिबहरूलाई गर्छन् ईश्वर अर्थ। धेरैलाई अन्न मिल्दैन। पछि गएर तिमीले देख्छौ ठुला ठुला धनवानहरूलाई पनि अन्न मिल्दैन। गाउँ गाउँमा पनि धनवान रहन्छन् नि, जसलाई फेरि डाकुहरूले लुट्दछन्। पदमा त फरक हुन्छ नि। बाबा भन्नुहुन्छ यस्तो पुरुषार्थ गर जसबाट नम्बर 1 मा जान्छौ। टिचरको काम हो सावधान गर्नु। श्री बाबा हामी सबै आत्माहरूको टिचर पनि हुनुहुन्छ त शिक्षकको नाताले उहाँले हामीलाई बारम्बार सावधान गर्नुहुन्छ। सम्मानसहित पास हुनु छ। यो बेहदको पाठशाला। परम शिक्षक परमात्माले हामीलाई पढाइरहनु भएको छ। यो ईश्वरले पढाउने पाठशाला हो। त्यसैले परमात्माले हामीलाई हरेक दिन सावधान गर्नुहुन्छ। यो हो नै राजधानी स्थापना गर्नको लागि राजयोग। भगवानले राजयोग सिकाउनुहुन्छ जसबाट राज्यको स्थापना हुन्छ। फेरि पुरानो दुनियाँको विनाश हुनु छ, नत्र राज्य कहाँ गर्छौ? यो त हो नै पतित धरती। मानिसहरूले भन्दछन् गङ्गा पतित पावनी हुन्। बाबा भन्नुहुन्छ यस समयमा 5 तत्त्व सबै तमो प्रधान पतित छन्। सारा फोहोर मैला आदि त्यहाँ मिसिन्छ। माछा आदि पनि त्यसमा हुन्छन्। पानी पनि एउटा दुनियाँ जस्तै छ। पानीमा कति जीव रहन्छन्। ठुला ठुला सागरबाट पनि कति भोजन मिल्छ। त्यसैले त्यो गाउँ भयो नि। जसरी भक्तले सम्झियो गङ्गा पतित पावनी हो। बाबा भन्नुहुन्छ गङ्गा आफै फोहोर भएकी छन्। गङ्गामा कति बजारको फोहोर ल्याएर फ्याँकिन्छ हैन। सागरमा पनि धेरै माछाहरू हुन्छन्, त्यहाँबाट पनि हैन भोजन लिएर आउँछन् मानिसहरूले। त्यसैले सागर पनि एउटा गाउँ जस्तै भयो नि। गाउँलाई फेरि पतित पावनी कसरी भनिन्छ? सागर हैन धेरै जलचर प्राणीहरूको गाउँ भयो, नदी फोहोर मिसियो। अब त्यो पानीले तिमी आत्मालाई कसरी शुद्ध बनाउँछ? बाबा सम्झाउनुहुन्छ मिठा प्यारा बच्चाहरू, पतित पावन त एक बाबा हुनुहुन्छ। तिम्रो आत्मा र शरीर पतित भएको छ। यस समयमा हाम्रो शरीर पनि अशुद्ध छ भने आत्मा पनि अशुद्ध छ। अब मलाई याद गरेमा पावन बन्छौ। तिमी विश्वको मालिक सुन्दर बन्छौ। अशुद्ध भए तापनि यदि मन र बुद्धिले एकाग्र गर्दै शिवबाबाको याद गर्दै गर्दै गयौँ भने आत्मा शुद्ध बन्दै जान्छ र र तिमी विश्वको मालिक बन्दछौ। त्यहाँ अर्को कुनै खण्ड हुँदैन। भारतवर्षको नै अलराउन्ड पार्ट छ। तिमी सबै अलराउन्डर हौ। नाटकमा कलाकारहरू नम्बरवार आउँछन् जान्छन्, यो पनि त्यस्तै हो। बाबा भन्नुहुन्छ, तिमीले सम्झ, हामीलाई भगवानले पढाउनुहुन्छ, हामी पतित पावन ईश्वरीय विद्यार्थी हौँ। पतितबाट पावन बन्नको लागि ईश्वरले पढाएको पढाइ पढ्ने हामी विद्यार्थी हौँ। जसरी निराकार परमात्मा नदेखिने हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, हामी आत्मा पनि अदृश्य छौँ, त परमात्माले पढाउनु भएको शिक्षा पनि त्यति नै अदृश्य छ। यसलाई हामी पढ्दछौँ, हामी ईश्वरीय विद्यार्थी हौँ। यसमा सबै आउँछ। पतित पावन पनि भयो, गुरु टिचर पनि भयो, फादर पनि भयो, त्यो पनि निराकार हुनुहुन्छ। यो हो निराकारी ईश्वरीय विश्वविद्यालय। निराकार परमात्माले पढाउने, निराकार आत्मा पढ्ने र शिक्षा पनि अदृश्य। त्यसैले यसलाई भनिन्छ निराकारी ईश्वरीय विश्वविद्यालय। कति राम्रो नाम छ। ईश्वरको कति महिमा गर्छन्। बिन्दु सुनेपछि आश्चर्य लाग्छ, ईश्वरको महिमा यति गर्छन्, तर चिज के हो? बिन्दु, त्यसमा पाठ कति भरिएको छ। भगवान ज्योति स्वरूप भएर पनि कति धेरै शक्तिशाली हुनुहुन्छ, पाठ कति धेरै भरिएको छ। त्यस्तै हामी पनि आत्मा ज्योति भएर पनि कति धेरै पाठ भरिएको छ। अब बाबा भन्नुहुन्छ, देह हुँदै गृहस्थ व्यवहारमा रहँदै म एकलाई याद गर। तिमी बाँच्दै देहमा रहँदै शरीरमा हुँदा हुँदै जीवित अवस्थामै आफ्नै घर गृहस्थमा रहँदा रहँदै म एक निराकार पितालाई याद गर। भक्ति मार्गमा जुन नौदा भक्ति गर्छन् त्यसलाई भनिन्छ सतोप्रधान नौदा भक्ति। कति तृष्ण भक्ति हुन्छ। अब फेरि तेज गति चाहिन्छ यादको। तृष्ण याद गर्नेको नै उच्च नाम हुन्छ। विजयमालाको दाना भन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा नरबाट नारायण बन्नको लागि दिनौँ सत्य बाबाबाट सत्य ज्ञान सुन्नु छ, सत्सङ्ग गर्नु छ। कहिले मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु छैन। दोस्रो पोइन्टमा विजयमालाको दाना बन्न वा पास विथ अनर हुनको लागि यादको गति तेज बनाउनु छ। मास्टर पतित पावन बनेर सबैलाई पावन बनाउने सेवा गर्नु छ। आजको वरदानमा परमात्मा यादको गोदमा समाहित हुने सङ्गमयुगी श्रेष्ठ भाग्यवान आत्मा भव। परमात्मा यादको गोदमा समाहित हुने सङ्गमयुगी श्रेष्ठ भाग्यवान आत्मा भव। विस्तारमा सङ्गमयुग सत्ययुगी स्वर्गभन्दा पनि श्रेष्ठ छ, किनकि अहिलेको गायन हो, अप्राप्त छैन कुनै वस्तु ब्राह्मणहरूको संसारमा। एक बाबा मिल्नुभयो, सब थोक मिल्यो। अहिले तिमी बच्चाहरू कहिले अतीन्द्रिय सुखको झुलामा झुल्छौ, कहिले खुसी, कहिले शान्ति, कहिले ज्ञान, कहिले आनन्द र कहिले परमात्मा गोदको झुलामा झुल्छौ। परमात्मा गोद हो यादको लवलीन अवस्था। यो गोदले सेकेन्डमा अनेक जन्मका दुःख दर्द भुलाउँछ। त्यसैले यस श्रेष्ठ संस्कारलाई सदा स्मृतिमा राखेर भाग्यवान आत्मा भव। सङ्गमयुग सबैभन्दा श्रेष्ठ युग हो। यस समयमा हामी कहिले अतीन्द्रिय सुख, कहिले खुसी, कहिले शान्ति, कहिले ज्ञान, कहिले आनन्द त कहिले परमात्माको गोदमा झुल्दछौँ। परमात्माको गोदको अर्थ हो लवलीन अवस्था, जहाँ थोरै समयमा पनि धेरै लामो समयको दुःख दर्दहरू मेटिन्छन्। त्यसैले यो श्रेष्ठ संस्कारलाई सधैँ स्मृतिमा राख र भाग्यवान बन। स्लोगनमा छ, यस्तो सपुत बन जसबाट बाबाले तिम्रो गीत गाउनुहुन्छ र तिमीले बाबाको गीत गाउँछौ। अव्यक्त इसारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। पहिला स्वयंमाथि योगको प्रयोग गरेर हेर। हरेक महिनामा वा हरेक 15 दिनको लागि कुनै न कुनै विशेष गुण वा कुनै न कुनै विशेष शक्तिको स्वप्रति प्रयोग गरेर हेर, किनकि सङ्गठनमा वा सम्बन्ध सम्पर्कमा परीक्षा त आउँछन् नै। त्यसैले पहिला आफैले प्रयोग गरेर चेक गर। कुनै पनि परीक्षा आयो भने कुन गुण वा शक्तिको प्रयोग गर्नाले कति समयमा सफलता मिल्यो, सोप्रति सफल भयो भने अरूप्रति पनि प्रयोग गर्ने उमङ्ग उत्साह स्वतः नै बढ्दै जान्छ। पहिला आफ्नै जीवनमा योगको शक्तिलाई प्रयोग गर, सफल हुँदै गयो भने अरूलाई पनि प्रयोग गर्नेको उमङ्ग बढ्दै जान्छ। मुख्य सारमा थियो, मीठे बच्चे, तिमीले एक एकलाई परिस्थानी बनाउनु छ। तिमी हौ सबैको कल्याणकारी। तिम्रो कर्तव्य हो गरिबलाई धनवान बनाउनु। अच्छा, ओम शान्ति।